होस् प्रभु मेरो मनदेखि। हालेलुया। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। हालेलुया, हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। प्रशंसा होस् मनदेखि। हालेलुया। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि।
फेरि हामी अर्को कोरस पनि गाउनेछौँ। कोरस नम्बर 28लाई गाउनेछौँ।
सबै थोक तिमीलाई थपिनेछ। हालेलुया, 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 हालेलुया। आमेन। हालेलुया, हालेलुया। रोटीले मात्र मानिस बाँच्दैन, तर हरेक वचनले।
जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ, त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्। परमेश्वरलाई उचाल्नेछौँ। हुन्छ, हामी कोरस नम्बर 60 र 61को कोरसलाई गाउँछौँ। आज हामीलाई ल्याउनु भएको छ प्रभु राजा। साँच्चै नै प्रभु, तपाईँ त्यो दलदलिलो अन्धकारबाट, प्रभु, संसारका मानिसका बन्धनबाट आज हामीलाई छुटकारा दिइकन प्रभु, तपाईँको उपस्थितिमा ल्याउनुहुने प्रभु, तपाईँलाई धन्यवाद दिन प्रभु राजा। आज साँच्चै नै प्रभु, तपाईँको सृष्टि, तपाईँको रचना कति महान छ, कति सुन्दर छ प्रभु। आज हाम्रो पाप अपराधको निम्ति तपाईँ बलिदान हुने, मर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ प्रभु। तपाईँले प्रभु बगाउनु भएको त्यो अनमोल रगतले आज हामीलाई धोइकन, पखालिकन, शुद्ध गरिकन प्रभु, तपाईँको उपस्थितिमा ल्याउनु भएको छ प्रभु। आज साँच्चै नै तपाईँले खानुभएको त्यो कोर्राका चोटहरूले प्रभु, आज हाम्रो हृदयका चोटहरूलाई, शरीर
धन्यवाद प्रभु। अब हामी विशेष वचनको भागमा आएका छौँ। प्रभु, तपाईँ हाम्रो साथमा हुनुहोस्। वचन तोड्ने छोरालाई तपाईँको हातमा राख्छौँ। तपाईँको पवित्र आत्माको अभिषेकले तपाईँले भर्नुहोस्। प्रभु, आज हाम्रो बिचमा कुन वचनको खाँचो छ, तपाईँ परमेश्वर स्वयं भइकन बोल्नुहोस्। प्रभु, वचनको अवधिमा कुनै पनि बाधाहरू नहोस् भनिकन म प्रार्थना गर्दछु। प्रभु, धन्यवाद छ। हामी सुन्ने प्रत्येकको साथमा पनि तपाईँ हुनुहोस्। प्रभु, आजको वचन हामीले सुनेर अनि हामीले यही छोड्ने होइन, आजको वचनलाई हामीले सुनेर प्रभु सुन जस्तै बनाएर हामी लिन सकौँ। हाम्रो हृदयको पाटीमा हामीले लिइराख्न सकौँ। प्रभु, तपाईँलाई धन्यवाद दिँदै वचन तोड्ने छोराको जीवन तपाईँको हातमा समर्पण गर्दै बिन्ती चढाउँछु प्रभु येशूको नाममा।
अब हामी ढिलो नगरी परमेश्वरको वचनबाट हामी आज हेर्न गइराखेका छौँ। मैले तपाईँको बिचमा आजको वचन एफिसी 2 अध्यायबाट लिएर आएको छु। यस एफिसी 2 अध्यायको 1 देखि 10 खण्डलाई मैले आज वचनको रूपमा यहाँ ल्याएको छु। र हामीले यो खण्डलाई हेर्छौँ भने यहाँ शीर्षकमा हामीले लगभग धेरै कुरा बुझ्न सक्छौँ, किनभने शीर्षकले नै हामीलाई धेरै कुरा यहाँ बुझ्न सहायता गर्छ यो खण्डको। किनभने यहाँ शीर्षकमा यसरी यहाँ लेखिएको छ, पुरानो र नयाँ जीवन। अनि जब पावल चाहिँ त्यो रोमको झ्यालखानामा परेको थियो तब 60-61 को समयमा, अनि त्यो समयमा झ्यालखानाबाट चाहिँ पावलले धेरै पत्रहरू लेख्नु भएको छ है। एफिसी, त्यसपछि गएर योभन्दा पछाडि फिलिपी अनि गलाती, कलस्सी, होइन, यस्तो पुस्तकहरू उहाँले चाहिँ परमेश्वरको वचनलाई अध्ययन गरेर योबाट चाहिँ हामी आशिषित हुने मौका चाहिँ प्रभुले हामीलाई दिनुभएको छ। हालेलुया। अनि यो चाहिँ तपाईँ र मैले पाएको सबैभन्दा ठुलो आशिष हो, किनकि यो पत्र लेख्ने व्यक्ति जो साँच्चै नै हामी सोच्न सक्दैनौँ, उहाँ चाहिँ एकदमै है हामीभन्दा धेरै टाढा जग्गामा बसेर उहाँले त्यो रोममा बसेर लेख्नुभयो। अनि त्यहाँदेखि आज त्यहाँको मानिसहरूलाई लक्षित गरिकन लेखिएको पुस्तक, तर आज यो खण्डहरूलाई, यो पत्रहरूलाई हामीले यहाँ पढ्दै गर्दाखेरि योबाट हामीले आशिषको निम्ति हुने गरी उच्च स्वरले पढ्नेछु। शीर्षकमा लेखिएको छ पुरानो र नयाँ जीवन। तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तिनीहरूमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पूरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। यो चाहिँ ख्रीष्ट येशूमा हामी प्रति भए उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। आमेन। अब हामीले यो 1 देखि 10 को खण्डलाई पढ्छौँ भनेदेखि हामीले यहाँ लगभग तीनवटा कुराहरू एकदम मध्यनजर गरेर हामीले हेर्छौँ भने तीनवटा कुराहरू हामीले यहाँ देख्न सक्छौँ। यदि तपाईँ र मैले 1 देखि 3 को खण्डलाई हेर्छौँ भनेदेखि यहाँ चाहिँ होइन, हामी चाहिँ जब हिजोको दिनमा आफ्नो पापमा हामी चाहिँ मरेको अवस्थामा थियौँ। आज जसरी हामी संसारमा हामी हेर्छौँ, हाम्रा धेरै मानिसहरू जो होइन त्यही अवस्थामा हिजो तपाईँ र म भएको अवस्थामा होइन आज उहाँहरू हुनुहुन्छ। अनि त्यो पापमय अवस्थामा जब हामी चाहिँ सत्यबाट चाहिँ यो नष्ट हुनेहरूका निम्ति मात्र घुम्टोले ढाकिएको छ। सुन्नुहोस् है, यो हाम्रो सुसमाचार घुम्टोले ढाकिएको भए तापनि यो नष्ट हुनेहरूको लागि मात्रै घुम्टोले ढाकिएको छ।
जो नष्ट भएर जान्छ, जसको चाहिँ कुनै आशा छैन भोलिको दिनमा, शरीरमा आज जो जति छ होइन, तर भोलिको दिनमा उनीहरूको आशा छैन। आज त्यस्तो व्यक्तिहरूको लागि यो सुसमाचार चाहिँ एउटा घुम्टो।
हाम्रै हृदय परिवर्तन गर्नु छ। आज हाम्रै व्यवहारहरू, आज हाम्रै बोलीचालीहरू सबै परिवर्तन गरेर नयाँ भएर आउनुपर्ने हुन्छ है। हुन्छ, परमेश्वरले अझ आशिष दिनुभएको होस्। अब हामी प्रार्थनाको विषय।
हामी उचालौँ महिमी तुमलाई, हामी उचालौँ जीवित येशूलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाऔँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै बजाउँदै स्तुति गर्दै चढाऔँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै स्तुति गर्दै चढाऔँ धन्यवाद प्रेमी प्रभुलाई। प्रशंसा हामी उचालौँ, उचालौँ, स्तुति गर्दै हामी उचालौँ। प्रशंसा हामी उचालौँ, उचालौँ, स्तुति गाउँदै बजाउँदै जय जयकार गर्दै चढाऔँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै जय जयकार गर्दै चढाऔँ धन्यवाद प्रेमी प्रभुलाई।
हालेलुया। महान सर्वशक्तिमान परमेश्वर पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर पिता, प्रभु म तपाईँलाई धन्यवाद चढाउँछु। हृदयबाट चढाउँछु, किनभने तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो परम प्रभु, तपाईँ राजाहरूका पनि महान, देवहरूका पनि महान, प्रभुहरूका पनि महान प्रभु हुनुहुन्छ। प्रभु म तपाईँलाई धन्यवाद चढाउँछु। तपाईँ प्रशंसा योग्यका परमेश्वर, सर्वेसर्वा परमेश्वर, सर्वव्यापी परमेश्वर, सर्वशक्तिमान परमेश्वर, यहोवा परमेश्वर, अल्फा ओमेगा परमेश्वर, आदि र अन्त्यका परमेश्वर, प्रभु म तपाईँलाई धन्यवाद चढाउँछु। मेरो सारा हृदयले, मेरो सारा प्राणले, मेरो सारा जीवनले, मेरो सारा शक्तिले, मेरो सारा बलले म तपाईँ परमप्रभु परमेश्वरलाई म उचाल्नेछु। मेरो राजालाई म उचाल्नेछु। तपाईँ उचालिनुहोस् मेरो जीवनबाट, उचालिनुहोस् मेरो हृदयबाट, उचालिनुहोस् मेरो सारा अङ्गहरूबाट। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ प्रशंसा योग्यका परमेश्वर, महिमा योग्यका परमेश्वर।
तपाईँको दास छोराछोरीको घरमा हामी मण्डली परिवार एकसाथ तपाईँको नाउँलाई उचाल्न, तपाईँमा रमाउन पायौँ। यी सबै कुराको लागि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको जीवित वचनबाट आफ्नो सेवक छोराद्वारा हामीले सुन्न पायौँ एफिसी 2 अध्यायबाट। साँच्चै नै हामी हाम्रो पाप र अपराधमा मरेको बेलामा तपाईँ ख्रीष्ट येशूमा हामीलाई तपाईँले आफैसँग मिलापमा ल्याउनुभयो, तपाईँसँगै हामीलाई जीवित तुल्याउनुभयो। आज हामी जीवित छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रा सबै अपराधहरूलाई क्षमा गरिकन आज तपाईँ ख्रीष्ट येशूले तपाईँ आफैसँग हाम्रो मिलाप गर्नुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज हामी साँच्चै नै संसारबाट, सांसारिक कुराहरूबाट, हाम्रो जीवनका अभिलाषाहरूबाट हामीले विजय पाएका छौँ। अझै पनि प्रभु, यदि यो विजय प्रभु तपाईँका छोराछोरीको जीवनमा छैन भने तपाईँ प्रभुले उहाँहरूलाई पनि विजय दिनुहोस्। हामी प्रार्थना गर्दछौँ, किनभने आज हामीले त्यो छुटकारा पाएको घोषणा गर्दछौँ। प्रभु, तपाईँको वचनद्वारा साँच्चै नै हामीले त्यो आशिष पायौँ। हाम्रा पूर्वजले गुमाएका ती प्रभु तपाईँबाटको ती आशिषहरू तपाईँको पुत्र ख्रीष्टद्वारा आज हामीलाई दिनुभएको छ। धन्यवाद। आज त्यो आशिष हाम्रो आशिष भएको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज यसरी हामीले एकसाथ मिलेर तपाईँको वचनबाट आत्मिक भोजन तपाईँ प्रभुले हामीलाई दिनुभयो। धन्यवाद। आउने दिन समयहरूमा आफ्नो सेवक छोरामाथि अझै पवित्र आत्माको अभिषेक तपाईँको दिनुहोस्। हामी जतिजना आज यसरी ठाउँमा भेला भएर प्रभु तपाईँको वचनबाट, तपाईँको स्तुतिबाट हामीले जे आशिष ग्रहण गरेका छौँ, हाम्रो आउने दिन दिनको जीवनमा यो आशिषमा हामी डोरिन अनि यो आशिषमा जिउन हामीलाई सहायता गर्नुहोस्। प्रभु, धन्यवाद चढाउँदछौँ। जति प्रार्थनाहरू आएको छ विशेष घर परिवारको निम्ति, प्रभु, यहाँ अगुवा दाजु अनि प्रभु हाम्रो अगुवा दिदी हुनुहुन्छ, उहाँहरूको साथमा उहाँका परिवारजनहरू जहाँ जहाँ हुनुहुन्छ, तपाईँ परमेश्वरको त्यहाँ आशिष रहोस्। उहाँका आफ्ना आफन्तहरू जतिले तपाईँ ख्रीष्ट येशूको सुसमाचार उहाँहरूद्वारा सुनेको छ, प्रभु धन्यवाद, आज ती सुनेर पनि आफ्नो हृदयहरू कठोर तुल्याउनु भएको छ भने प्रभु साँच्चै नै ती मानिसहरूलाई अझै पनि तपाईँ प्रभुमा हामी प्रार्थना गर्दछौँ, उनीहरूले सुनेका कुराहरू साँच्चै नै प्रभु आज विश्वास गरेर तपाईँको अघि झुक्न सकेका होस्। साँच्चै नै प्रभु तपाईँले आज यो आह्वान गर्नुभएको छ अनि उहाँले जुन प्रार्थना माग्नुभएको छ, उहाँका आफ्ना आफन्त जहाँ तपाईँको सुसमाचारहरू छरिएको छ, प्रभु त्यो सुसमाचारका बिउहरू त्यो हृदयमा साँच्चै नै उम्रन सकेको हामी प्रार्थना गर्दछौँ। अनि साथै मण्डली परिवारले उठाउँदै आएका प्रार्थनाहरू यो देशको निम्ति, देशका शासकहरूको निम्ति अनि देशमा भएका अन्य मानिसहरूको निम्ति, होल मण्डली, विश्व मण्डलीको लागि जो प्रार्थना प्रभु हामीले साँच्चै नै उठाइराखेका छौँ, विश्व मण्डललाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्। हाम्रो देशका शासक वर्गहरूले, हाम्रो देशका लिडरहरूले तपाईँ येशूलाई चिन्न सकेका होस् भन्ने हामी प्रार्थना गर्दछौँ। प्रभु धन्यवाद। स्वर्गीय बाबु, तपाईँलाई सबै कुराको लागि हामी धन्यवाद चढाउँदछौँ। हे परमेश्वर, हामी प्रार्थना गर्दछौँ, तपाईँले आफ्नो छोरालाई जे कामहरू दिनुभएको छ प्रभु धन्यवाद, ती कामहरूमा तपाईँ परमेश्वरले आशिष दिनुहोस्। उहाँले जुन आशिषको निम्ति प्रार्थना माग्नु भएको छ प्रभु, तपाईँको प्रतिज्ञा छ आफ्नो मण्डलीलाई, आफ्नो छोराछोरीलाई म तिमीले गरेका सबै कामहरूमा म आशिष दिनेछु। मेरो आज्ञा तिमीले पालन गर्यौ भने सबै आशिषहरू तिमीहरूलाई लाग्नेछ। तिमीहरू बाहिर जाँदा, भित्र आउँदा अनि तिमीले हरेक कुरामा आशिष पाउनेछौ भन्नुभएको छ। प्रभु, आफ्नो छोराले जे कुरो प्रार्थनामा तपाईँसँग राखेर जुन कामहरू गर्नुभएको छ, हे प्रभु, हामी प्रार्थना गर्छौँ, ती कामहरूमा तपाईँको आशिष रहोस्। धन्यवाद। यो समयमा देश विदेशको भूमिदेखि लिएर जहाँ जहाँ हाम्रा परिवारहरू, हाम्रा मण्डलीहरू